आजको यस भिडियोमा म प्यासिभ भोइसको जेनरल रुलको बारेमा चर्चा गर्नेछु। जेनरल भनेपछि जो बेसिक लेभलबाट, जिरो लेभलबाट सुरु गर्छ नि प्यासिभ भोइस, उसलाई पनि यो काम लाग्नेछ कि र क्लास 12सम्म एकदमै युजफुल हुनेछ यो है। त यो प्यासिभ भोइस पढ्नको लागि केही बेसिक कुराहरू हो जुन जान्नै पर्छ कि है। त्यसमा पहिलो कुरा के छ त? भर्ब बीको बारेमा हेर्नुहोस्। यो भर्ब बी कुन कुन हो त्यो हेर्नुहोस् है त। यो हो be, is, am, are, was, were, been र बिइङ। यो हेर्नु, प्यासिभ भोइसको लागि नि भर्ब बी भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो, किनभने बिना भर्ब बीको प्यासिभ भोइस हुँदै हुँदैन के, त्यही भएर यो जान्नुपर्छ। त्यसै गरी अर्को रहेको छ मोडल भर्ब्स है, मोडल एक्जिलरी जसलाई भन्नुहुन्छ त्यो छ। त्यो के के हो हेर्नु होला। मोडल्समा के के छ हेर्नुहोस्। Shall, will, may, can, must, need, यसको पास्टमा भइहाल्छ, should, would, might, could, अनि त्यसपछि छ अरू युज टु, अट टु र डेयर टु। यो तपाईँको मोडल भयो क्या, यो एक्जिलरी भर्ब हो र यो जान्नुपर्छ के। भर्ब बीमा के के भइहाल्यो त? मोस्ट इम्पोर्टेन्ट है, यो भर्ब बी जान्नै पर्छ। प्यासिभ भोइस भनेको भर्ब बी बिनाको प्यासिभ भोइस हुँदै हुँदैन, त्यही भएर भर्ब बी के हो जान्नुपर्छ के। भर्ब बीमा be, is, am, are, was, were, been, being भयो, आठवटा फर्म हुन्छ भर्ब बीको, यो याद गर्नु होला है। जुनसुकै लेभलको होस्, तपाईँ जिरोदेखि यदि प्यासिभ भोइस पढ्नुहुन्छ भने त्यही पनि तपाईँले यति कुरा याद हुनुपर्छ के, अनि मात्र प्यासिभ बुझ्नुहुन्छ, होइन भने पोसिबलै छैन। त्यसै गरी मोडल्स जान्नु होला, shall, will, may, can, must, need, should, would, might, could अनि युज टु, अट टु अनि डेयर टु, यो याद हुनै पर्छ। ओके, त्यसपछि यति कुरा भइसकेपछि अर्को कुरा के जान्नु पर्यो है कि एक्टिभ भोइस र प्यासिभ भोइस कसरी चिन्ने त्यो जान्नु पर्यो। त्यसको लागि के छ त, एक्टिभ भोइसमा हेर्नुहोस्। एक्टिभ भोइसमा नर्मली कि त V1, V2 र V5 हुन्छ, एउटा हुन्छ V1, V2 र V5 हुन्छ मात्र। अर्को के हुन्छ, भर्ब बी पछि V4 को युज भएको हुन्छ। वा अर्को के छ, ह्याज, have र ह्याड, यसलाई भर्ब have भनिन्छ, यसपछि V3। यदि यस्तो सिचुएसन छ हेर्नुहोस् है, यो भने एक्टिभ भोइस होला। कतिले भन्छ कि बाई लागेको छ भने प्यासिभ अनि बाई लागेको छैन भने एक्टिभ, त्यस्तो हुँदैन। कुरो के हो नि, यदि V1, V2 र V5 मात्र युज भएको छ भने एक्टिभ भोइस होला। भर्ब बी भनेको यहाँ छ नि, be, is, am, are, was, were, been, being, यिनीहरूसँग यदि V4 को युज भएको छ भने त्यो पनि के होला त, एक्टिभ होला। ह्याज, have, ह्याडसँग यदि V3 को युज भएको छ भने यो पनि एक्टिभ होला। तर प्यासिभ चिन्ने एउटै तरिका के छ भन्दाखेरि भर्ब बी पछि यदि V3 भयो, हेर्नुहोस्, यदि कुनै सिचुएसनमा यदि भर्ब बी पछि V3 हेर्नु भयो सेन्टेन्समा कहीँ, बाई हुनु पर्दैन। के बुझ्नुपर्छ, भर्ब बीसँग यदि V3 छ है, यो V3 भनेको हुन्छ पास्ट पार्टिसिपल र V4 भनेको हुन्छ प्रेजेन्ट पार्टिसिपल, त्यसको कुरा गरौँला। त भर्ब बी पछि यदि V3 छ सेन्टेन्समा कहीँ कतै, त त्यो प्यासिभ भोइस हुन्छ, त्यो बुझ्नु होला। किनभने नर्मली भर्ब बी पछि हेर्नु यहाँ छ नि, भर्ब बी के के छ, be, is, am, are, was, were, been, being, यिनीहरू पछि V4 आउँछ के, यहाँ लेखिदिएछ नि, भर्ब बी पछि V4 छ भने एक्टिभ हुन्छ। तर यदि भर्ब बी त यहाँ हेर्नुभयो नि, यो सबै के, यो सबै पछि यदि V3 यदि छ भने बाई नभए पनि त्यो प्यासिभ भोइस हुन्छ के, यो बुझ्नु होला। पहिलो कुरा एक्टिभ भोइस कसरी चिन्ने, V1, V2, V5 यदि युज भएको छ, भर्ब बीसँग यदि V4 छ र भर्ब बी कुन हो त्यहाँ लेखिदिएको छु, त्योसँग यदि V4 छ भने नि यसलाई प्रेजेन्ट पार्टिसिपल भनिन्छ V4लाई, त्यो एक्टिभ भोइस होला। ह्याज, have, ह्याडसँग V3 छ भने त्यो पनि एक्टिभ भोइस होला। तर प्यासिभ चिन्ने एउटै तरिका छ, एउटै तरिका के हो कि भर्ब बी पछि V3 हुन्छ के प्यासिभमा। यति हुने बित्तिकै हामी के बुझ्छौँ त, त्यो प्यासिभ हो।
है। अब एक्जाम्पलहरू पनि दिन्छु। अब अर्को कुरा के बुझ्नु पर्यो, अर्को कुरा के बुझ्नु पर्यो कि एक्टिभ टु प्यासिभ, एक्टिभबाट प्यासिभ कसरी गर्ने त? एक्टिभ भोइसबाट change into active to passive भन्छ नि त। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा गर्दा दुईटा कुरा ख्याल गर्नुपर्छ। पहिलो कुरा के हो? सब्जेक्ट अब्जेक्ट इन्भर्सन। अनि दोस्रो कुरा के हो? Verb change. हेर्नुहोस् है, एक्टिभ टु प्यासिभ गर्दा दुईटा चेन्ज महत्त्वपूर्ण हो के, दुईटा चेन्ज गर्नुपर्छ। त्यो दुईटा चेन्ज के के हो त? पहिलो हो सब्जेक्ट अब्जेक्ट इन्भर्सन, भनेको मतलब सब्जेक्ट र अब्जेक्टलाई चेन्ज गर्ने, रिप्लेस गर्ने एकअर्कासँग, र अर्को छ भर्ब चेन्ज है। त यो दुईटा कुरा छ। अब हामी यो दुईटै सब्जेक्ट अब्जेक्ट इन्भर्सन र भर्ब चेन्ज के हो, कसरी गर्ने, त्यसको बारेमा कुरा गर्छौँ। त पहिला हामी 1 नम्बरलाई डिल गर्छौँ, त्यसपछि हामी 2 नम्बरलाई डिल गर्छौँ, ठिक छ। अब यति कुरा तपाईँहरू स्क्रिनसट गर्नु एकदमै इम्पोर्टेन्ट हो, यो याद पनि हुनुपर्छ। कुरो बुझ्नुभयो नि? यो यदि याद छैन भने तपाईँ प्यासिभ भोइस कहिले जिन्दगीमा कहिले सिक्नु हुँदैन के, किनभने प्यासिभ भोइसको मेन हिरो भनेको यही हो। यति कुरा जान्नुपर्छ। अब हामी यो कुराहरूलाई अप्लाई गर्छौँ के, कुरो बुझ्नुभयो नि? अहिले बुझ्न गाह्रो भइरहेको होला, मलाई थाहा छ, तर तपाईँलाई यति कुरा याद छ भनेपछि सजिलो हुन्छ, ठिक छ। ल, यसलाई कपी गर्नुहोस् वा स्क्रिनसट गर्नुहोस्, त्यसपछि म यो 1 र 2 को बारेमा डिल गर्छु। ओके, अब 1 नम्बरको कुरा हाम्रो के थियो त? सब्जेक्ट अब्जेक्ट इन्भर्जन, हैन, यो थियो। सब्जेक्ट अब्जेक्ट इन्भर्जनमा के हुन्छ तपाईँ हेर्नुहोला, सब्जेक्टिभ केस र अब्जेक्टिभ केस। अरे यो त तपाईँहरूलाई थाहा छ, हैन। यदि आई छ भने हामी के गरिदिन्छौँ? मी गर्छौँ, र we छ भने के गर्छौँ? अस गर्छौँ। छ सानो कुरा तर जरुरी छ क्या यो। त्यसै गरी है, युलाई के गर्छौँ हामी? यु नै गर्छौँ। ही भए हिम, सीको हर, इटको it नै हुन्छ र देखो चाहिँ देम हुन्छ। यो भयो प्रोनाउन सम्बन्धित। तर यदि नाउन छ, राम छ, सीता छ, जे भए नि त्यसको प्रोनाउन हामी गर्दैनौँ, हामी त्यो जस्ताको त्यस्तै पछाडि गरिदिन्छौँ के। कुरो बुझ्नुभयो नि? यति कुरा हो सब्जेक्ट अब्जेक्ट इन्भर्जन भनेको। सब्जेक्ट कसरी अब्जेक्ट हुँदो रहेछ, अब्जेक्ट कसरी सब्जेक्ट हुँदो रहेछ, त्यो कुरा हो है। त यो जान्नुपर्छ। यो 1 नम्बर कुरा बडा इजी कुरा छ, एकदम सजिलो कुरा छ, ठिक छ। अब हामी 2 नम्बरको कुरा गर्छौँ। 2 नम्बरमा के भनेको छु? भर्ब चेन्ज, ठिक छ। स्क्रिनसट गर्नुहोस् यो। अब हामी भर्ब चेन्जको कुरा गर्छौँ है। अब 2 नम्बरमा छ भर्ब चेन्ज है। अब भर्ब चेन्जमा के बुझ्नुपर्छ नि, इम्पोर्टेन्ट कुरा, सबभन्दा ठुलो कुरा कि हेर्नु है, is, am, are, was, वरसँग नि V4 मात्र आउँछ, यो जान्नुपर्छ कि। 1 नम्बर कुरा हेर्नु, भर्ब चेन्जमा के जान्नुपर्छ त्यो बुझौँ है त। भर्ब चेन्जमा पहिलो कुरा के छ कि is, am, are, was, वरसँग नि V4 मात्र आउँछ, अर्को लेख्न पाउनु हुँदैन तपाईँ, ठिक छ। त्यसै गरी बी नम्बर कुरा के बुझ्नुपर्छ कि ह्याज, have र ह्याड यदि छ भने V3 है, पास्ट पार्टिसिपल भन्छ, मात्र आउँछ के है। त्यसै गरी सी नम्बरमा मोडल, मोडल अघि लेखिदिएको छु नि, मोडल भर्ब्स लेखिदिएको छु नि, मोडल पछि V1 मात्र आउँछ कि। मोडल मैले अघि लेखिदिएको छु नि त, shall, will, can, may, should, would, must, need, use to, ought to, dare to लेखिदिएको छु, त्यो मोडल हो। मोडल पछि V1 मात्र आउँछ, यो बुझ्नु होला पहिलो कुरा। अब हेरौँ है, कुरो के छ नि, यो is, am, are जुन छ नि एउटा ग्रुप हो, त्यसै गरी वाज, वर एउटा ग्रुप हो, त्यसै गरी यो ह्याज र have एउटा हो, ह्याड सेपरेट एक्लै छ, ठिक छ।
अब मैले यहाँ के भन्न खोजिरहेको छु कि is, am, are भनेको एउटै कुरा हो कि सब्जेक्ट अनुसार फरक हुन्छ। जसरी कि I am, you are, he is, एउटै कुरा छ, सब्जेक्ट अनुसार फरक हुन्छ कि। त्यसैले म भन्छु is, am, are भयो, वाज, वर भयो, ह्याज, have भयो, यो नुन जस्तो हो के। जसरी तरकारीमा नुन स्वाद अनुसार हाल्नुहुन्छ नि, त्यस्तै सेन्टेन्समा यो सब्जेक्ट अनुसार लाग्छ के, तर कुरो एउटै हो। ठिक छ, यो कुरा बुझ्नु होला। अब कुरो के आयो, दोस्रो कुरो के आयो हेर्नुहोस् है यहाँ। अब कुरो के बुझ्नुपर्छ कि एक्जिलरी भर्ब जुन छ नि, जस्ताको त्यस्तै, एक्जिलरी भर्ब जस्ताको त्यस्तै र जहाँको त्यही छोड, त्यही सब्जेक्ट अनुसार लेख्ने। हेर्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा लेखिरहेको छु म, सबै इम्पोर्टेन्ट कुरा हो। तपाईँको धेरै स्ट्रक्चरहरू याद गर्नु पर्दैन यसमा। के कुरो छ कि एक्जिलरी भर्ब, अघि हेर्नुभयो नि यो एक्जिलरी भर्बहरू, एक्जिलरी भर्ब जस्ताको त्यस्तै र जहाँको त्यहीँ राख्नुपर्छ के, यो कुरा याद राख्नु होला, यो पहिलो कुरो है। अब अर्को कुरा के छ, चेन्ज गर्दा एक्टिभ हैन टु प्यासिभमा गर्दा के के गर्ने त, सब बेसी कुराहरू छ। हेर्नु, एक्टिभ टु प्यासिभ गर्दा के गर्ने त, के गर्ने भन्दाखेरि पहिला हेर्नुहोस् है त, जस्तो कि राम प्लेज फुटबल छ नि है, तब यसलाई हामी के गरिदिन्छौँ, विचार गर्नुपर्ने कुरा हो कि यो राम जुन छ नि त्यो यता जान्छ के, के भएर, बाई राम भएर, ठिक छ है। र यो फुटबल जुन छ नि त्यो अगाडि आइहाल्छ, यो फुटबल। यसैले त हामी सब्जेक्ट के अरे सब्जेक्ट एक्जिलरी इन्भर्जन भन्छ के। यो राम के हुन्छ, यहाँको जुन सब्जेक्ट हुन्छ नि त्यो बाई गरेर लास्टमा जान्छ र अब्जेक्ट जुन हुन्छ नि त्यो अगाडि आउँछ। र यो जुन भर्ब जुन चेन्ज हुन्छ नि, यो भर्बलाई कसरी चेन्ज गर्ने त, यो प्लेज जुन छ नि त्यो कसरी चेन्ज हुन्छ, पहिलो कुरा बुझ्नुहोस्। यो राम जुन छ त्यो बाई गरेर पछाडि गयो, फुटबल छ त्यो फुटबल यहाँ आयो। मानौ he plays football छ त ही को भइहाल्थ्यो बाई हिम है, अब फुटबलको फुटबल भयो। सी प्लेज फुटबल छ त फुटबल अगाडि आउँछ, सी को भइहाल्थ्यो बाई हर। र यो बिचको भर्ब कसरी चेन्ज गर्ने यसको म अब लेख्दैछु, ठिक छ। यति त बुझ्नुभयो। अब हामी यो जुन भर्ब छ नि, यो भर्ब हैन, यो भर्बलाई कसरी चेन्ज गर्ने त्यो हेरौँ है त। भर्ब चेन्ज कसरी गर्ने हेरौँ, भर्ब चेन्ज कसरी गर्ने त हेर्नु, एक्टिभ र प्यासिभ। अब सकिने लागेको छ के, हेर्नु, एक्टिभमा यदि V1 V5, एक्टिभमा यदि V1 V5 छ भने प्यासिभमा भइहाल्छ यो is, am, are plus verb 3। याद गर्ने है, इम्पोर्टेन्ट कुरा। यदि एक्टिभमा यदि V2 छ त प्यासिभमा के भइहाल्छ, वाज वर प्लस V3 हैन। अनि एक्टिभमा यदि V3 छ भने प्यासिभमा के भइहाल्छ, बिन प्लस V3। र एक्टिभमा यदि V4 छ भने प्यासिभमा के भइहाल्छ, बिइङ प्लस V3। हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस् है। V1 V2 V3 V4 र V5 सबै भर्ब आयो नि। एक्टिभमा यदि V1 V5 छ भने प्यासिभमा is, am, are गरेर V3 गर्ने। एक्टिभमा यदि V2 छ त प्यासिभमा वाज वेयर गरेर V3 गर्ने, सबैमा V3 आउँछ के, र सबैमा भर्ब बीए हुन्छ। हेर्नु, is, am, are पनि बी हो, वाज वेयर पनि बी हो, बिन पनि बी हो र बिइङ पनि बी हो नि। त हेर्नु ठ्याक्कै मिल्यो कि मिलेन, भर्ब बी प्लस V3 मात्र हो कि प्यासिभ भनेको। अब कुरो के आयो कि यो V3 र V4 त एक्लै हुँदैन, त V3 केसँग आउँछ, अघि लेखिदिएको थिएँ ह्याज have ह्याडसँग आउँछ, र V4 केसँग आउँछ, is, am, are, was वरसँग आउँछ, लेखिदिएको छु। त यहाँ भनेको चाहिँ एक्जिलरी भर्ब जस्ताको त्यस्तै र जहाँको त्यहीँ छोडिदिने के है, सब्जेक्ट अनुसार। फेरि यसको अब म केही इक्जाम्पल दिन्छु के। अब इक्जाम्पलको कुरा गर्नुपर्दा अब यो हेर्नुहोस् है, अब यो हेर्नुहोस्, यो जुन छ नि यहाँ, यसलाई क्लिन गरौँ अनि गरौँ है त।
अब हेर्नुहोस्, अब यो इक्जाम्पललाई हामी कम्प्लिट गरौँ है। यो इक्जाम्पललाई कम्प्लिट गरौँ। फुटबल, फुटबल आयो, ठिक छ। रामलाई हामी के गरिदिन्छौँ? बाई राम गर्छौँ। अब प्लेज के हो त? प्लेज एस लागेको छ नि त, V5 हो। त प्लेज के हो? V5 हो, ठिक छ। प्लेज के हो? V5 हो। त V5 लाई के गर्न भनेको छ? हेर्नु त, V1 V5 लाई के गर्न भनेको छ? Is am are plus V3 छ नि, is am are plus V3। र त्यो पनि के भयो? सब्जेक्ट अनुसार चाहियो। त फुटबलले के लिन्छ? इज कि एम कि are? Is लिन्छ। त के गरिदिन्छौँ हामी? फुटबल is, होइन, प्लेज सबैको V3 नै चाहियो। हेर्नुहोस् त, सबैको V3 चाहिएछ। त प्लेजको V3 के हुन्छ? प्लेड हुन्छ है। त हेर्नु, football is played by Ram, यो भइहाल्यो यसरी। अब दुई चारवटा अझै एक्जाम्पल लिन्छौँ, होइन, अनि त्यसपछि हामी अगाडि बढ्छौँ, अर्को स्टेपमा जान्छौँ है। एउटा स्टेप अझै बाँकी छ, यसलाई क्लिन गर्छु। हेर्नुहोस्, एक्जाम्पल 2 लिउँ। हेर्नु त, एक्जाम्पल 2 है त। I write stories. तपाईँ यदि जिरो लेभलमा हो नि, प्यासिभ एक्टिभको जिरो लेभलमा होइन, उसको लागि पनि युजफुल छ कि मैले बेसिक कुरा मात्र पढाइरहेको छु। र स्पेसल केसको यदि भिडियो चाहियो भने हाम्रो वाट्सएप नम्बर छ यहाँ 9807812118, यसमा तपाईँ म्यासेज गर्नु होला कि स्पेसल केस प्यासिभ भनेर म पठाउँछु। पहिला जेनरल कुरा बुझौँ। कतिले भन्छ सर जिरो लेभलबाट पढाइदिनु, जिरो लेभलबाट सिकाइदिनु, त्यही भएर मैले जिरो लेभलबाट सुरु गरेको छु कि यसलाई। हेर्नुहोस्, पहिलो कुरा के छ कि यो सब पहिलो दुईवटा स्टेप छ नि। पहिलो स्टेप के थियो भन्नुहोस् त? सब्जेक्ट अब्जेक्ट इन्भर्सन हो नि, सब्जेक्ट अब्जेक्ट चेन्ज गर्ने। र सेकेन्ड स्टेप के थियो? Verb change. यो दुईटा कुरा छ के मेन है, सब्जेक्ट अब्जेक्ट इन्भर्जन र भर्ब चेन्ज, ठिक छ। सब्जेक्ट अब्जेक्ट इन्भर्जन गरौँ पहिले त, मैले यहाँ लाइन ताने। अब यो स्टोरिज जुन छ नि त्यो अगाडि आउँछ। सबै जिरो लेभलको लागि है, स्पेसली फोकस गरिरहेको छु म आजको भिडियोमा। हेर्नुहोस्, यो स्टोरिज जुन छ नि त्यसलाई के गर्ने? अगाडि ल्याउने है। त ल्याउनुहोस्, के भइहाल्छ? स्टोरिज, ठिक छ। आई जुन छ नि, आई त्यो त लास्टमा जान्छ नि, के गरेर? बाई, होइन। र आईको अब्जेक्टमा के हुन्छ? अघि मैले टेबल बनाइदिएको छु। आईको अब्जेक्टिभ केस के हुन्छ? सब्जेक्ट अब्जेक्ट इन्भर्जनमा आईको मी हुन्छ। यहाँ लेखौँ मी, फुल स्टप भइहाल्छ। अब कुरो आयो भर्ब चेन्ज, होइन। अब भर्ब चेन्ज आयो नि त। पहिलो त हामीले सब्जेक्ट अब्जेक्ट इन्भर्जन, सब्जेक्ट र अब्जेक्टलाई हेराफेरी गऱ्यौँ। कसरी गऱ्यौँ? स्टोरिजलाई अगाडि गऱ्यो स्टोरिज, आईलाई के गरिदियो? बाई मी गरिदियौँ, ठिक छ। यो त काम भइहाल्यो। अब भर्ब चेन्जमा छौँ नि त हामी। भर्बमा राइट छ। राइट भनेको के हो? भर्बको यो जुन छ नि यहाँ हेर्नुहोस्, यो फर्महरू हेर्नुहोस् है, यो फर्म, भर्बको यो फर्म जान्नुपर्छ। यति हो नि त एक्टिभमा चेन्ज गर्नुपर्ने। हेर्नु, यो चिन्नुपर्छ कि है। ल हेर्नुहोस् त, भर्ब के के छ हामी? V1, V5, V2, V3, V4। यही भर्ब त युज भक्कै हुन्छ क्या सेन्टेन्समा, किनभने योभन्दा बाहिर यदि केही छ भने नि त्यसको प्यासिभै बन्दैन, त्यो बुझ्नु होला कि यही भर्बहरू हुन्छ, त्यो पनि ट्रान्जिटिभ भर्ब हुन्छ है। राइट भनेको V1 हो, राइट भनेको V1 हो नि, यसको V2 हुन्छ रोट, V3 हुन्छ रिटन, V4 writing, rights भइहाल्छ होइन। राइट हो V1। त V1लाई के गर्ने? V1 र V5 दुइटैको एउटै छ, प्रेजेन्ट टेन्स छ नि त, सिम्पल प्रेजेन्ट टेन्स। त V1 र V5 भए के हुन्छ? Is am are plus V3 हुन्छ होइन। त अब स्टोरिज र यो is am आरलाई मैले के भनेको छु? नुन जस्तो हुन्छ कि, भर्खर भनेको थिएँ नि, जसरी नुन तरकारीमा के अनुसार हाल्नुहुन्छ? स्वाद अनुसार। त्यस्तै सेन्टेन्समा is am are लाग्छ सब्जेक्ट अनुसार है। सब्जेक्ट अनुसार यो is am are, त्यसै गरी वाज वर, त्यसै गरी तपाईँको ह्याज have छ, फरक हुन्छ कि। हेर्नुहोस्, स्टोरिज त प्लुरल छ, स्टोरिज प्लुरल छ कि छैन? त प्लुरलसँग के लगाउनुहुन्छ? इज थोरै लाग्छ, एम त लाग्दै लाग्दैन, एम भनेको त आईसँग मात्र लाग्छ। स्टोरिज प्लुरल हो भने के लाग्छ? आर लाग्छ होइन। त हामी के लगाइदिन्छौँ? स्टोरिज are. अनि हरेकको लास्टमा V3, बिना V3को प्यासिभ हुँदै हुँदैन। हेर्नु, हरेकको लास्टमा के चाहिएछ हामीलाई? V3 चाहिएछ।
हैन? V3 कसको? यहाँ जुन हुन्छ त्यसकै चाहियो के, अर्को होइन नि फेरि। त राइटको V3 के हुन्छ? रिटेन होइन, रिटन हुन्छ। हेर्नु, WRITTEN, यसलाई रिटेन होइन, रिटेन होइन, रिटन पढ्नु होला। यो इएन छ नि, इएन इएन आउनेलाई यो ई को भ्यालु हुँदैन। जस्तो कि यहाँ हेर्नुहोस्, TAKEN, यो टेकेन होइन, यसलाई टेकन पढ्नु होला। जसरी कि GIVEN के हो यो? गिभेन होइन, गिभन। त्यसै गरी OPEN के हुन्छ यो? ओपेन। कतिले ओपेन भन्छ होइन, यो ओपन हो, ओपन, ओपन, गिभन, टेकन, यसरी पढ्नु होला है त। यो रिटन हो, रिटेन होइन। Okay, stories are written by me. अब अर्को एक्जाम्पल नै है त। एक्जाम्पल नम्बर 3 ल्याउँ है त। They are playing chess. अब क्वेसन नम्बर 3 हेरौँ है। They are playing chess, ठिक छ। अब पहिलो स्टेप के भनेको छु कि सब्जेक्ट अब्जेक्ट इन्भर्जन, सब्जेक्ट अब्जेक्टलाई चेन्ज गर्ने होइन, त चेन्ज गर्नुहोस् त के भइहाल्छ, यो चेसलाई अगाडि ल्याउने, चेस अगाडि आयो, यो चेस अगाडि आयो। अब के भनेको छ हेर्नु त, एक्सिलरी भर्ब सबै स्टेप लेखेको छु है, एकदम जिरो लेभलदेखि बुझ्नुहुन्छ क्या, जिरो लेभलको विद्यार्थीले पनि बुझ्छ। हेर्नुहोस्, यो सब्जेक्ट चेसलाई त मैले सब्जेक्ट बनाएँ नि, सब्जेक्ट अब्जेक्ट इन्भर्जनमा चेस आइहाल्यो यहाँ हो। यो दे गइहाल्छ उता के बाई देम गरेर, अब मिलाएर लेखौँ न, पछि लेखौँला त्यो बाई देम है त। त यो चेस यता आयो। अब यो भर्ब चेन्जको कुरा गरौँ त भर्ब चेन्जमा हेर्नु are playing छ नि, त आर त भइहाल्यो एक्जिलरी भर्ब, अब प्लेइङ भइहाल्यो V4। हेर्नु यहाँ प्लेइङ भइहाल्यो V4, are छ एक्जिलरी भर्ब। त एक्जिलरी भर्बको रुल के छ? एक्जिलरी भर्ब जस्ताको त्यस्तै जहाँको त्यही सब्जेक्ट अनुसार लेख्ने। त एक्जिलरी भर्ब are छ सेकेन्ड पोजिसनमा हैन, त जस्ताको त्यस्तै लेख्छु, आर लेख्छु यहाँ, तर सब्जेक्ट अनुसार भन्छ। त चेस are हुन्छ कि चेस is हुन्छ हैन? चेस is भइहाल्छ, किनभने यहाँ भनिएको छ कि is am आरबाट एउटा लिनु छ सब्जेक्ट अनुसार। त चेस यो आर के भइहाल्यो यहाँ इज भइहाल्यो। किन इज भयो? किनभने चेसले इज लिन्छ, चेसले देले आर लिएर they are भएको थियो, तर चेसले त आर लिँदैन नि। Is am are एउटै क्याटेगोरीको हो के, सब्जेक्ट अनुसार लाग्छ। हेर्नु यहाँ लेखिदिएछु के अनुसार, सब्जेक्ट अनुसार लेख्ने है, सब्जेक्ट अनुसार लेख्नुपर्छ। चेस is भइहाल्यो हो। प्लेइङ के हो? V4। Playing के छ? V4 छ नि, आइएनजी लागेको छ। यत्तिकै पनि is एमआरसँग आएको हो भने V4 होला। त प्लेइङ V4 छ, त V4लाई के गर्ने? यहाँ छ नि, V4लाई के गर्ने? बिइङ प्लस V3 गर्ने छ नि। V4 छ भने के गर्ने? बिइङ प्लस V3। त लेख्नुहोस् यो बिइङ प्लस V3, plus नलेखौँ न, V3 प्लेको के भइहाल्छ? प्लेड हैन। अब हेर्नु यो चेस यता आइसक्यो, आरलाई हामी इजमा कन्भर्ट गऱ्यौँ किनभने सब्जेक्ट अनुसार चाहियो नि त। अब प्लेइङ छ V4, त V4लाई के गरिदियौँ हामीले? बिइङ प्लस V3 गरिहाल्यौँ। प्लेइङ V4 छ नि, V4 त बिइङ प्लस V3 गऱ्यौँ नि त, बिइङ प्लस V3। अब यो दे छ नि, त यो सब्जेक्ट अब्जेक्ट इन्भर्जनको त बाँकी छ नि हाम्रो, त देखो के भइहाल्छ यता बाई, र देखो अब्जेक्टिभ केस के हुन्छ? अघि मैले सुरुमै लेखिदिएको छु है, सबै एकचोटि हेर्नु होला, फेरि कापीमा लेख्नु होला, पढ्नु होला, कहिले पनि प्रब्लम हुँदैन। यो दिएको के भइहाल्छ? बाई देम भयो है। अब हामी 4 नम्बर इक्जाम्पल लिउँ। अब 4 नम्बर इक्जाम्पल हेर्नु। 4 नम्बर इक्जाम्पल के छ? She has planted many trees. Planted, planted है त। She has planted many trees. अब सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउनुहोस् त हेर्नु, सी भइहाल्यो सब्जेक्ट, हैन? Has auxiliary verb, planted main verb र मेनी ट्रिज भइहाल्यो अब्जेक्ट हो कि हैन? सी भयो सब्जेक्ट, ह्याज प्लान्टेड भइहाल्यो भर्ब, एक्सिलरी भर्ब र मेन भर्ब, र मेनी ट्रिज भयो अब्जेक्ट। फर्स्ट स्टेप के छ हाम्रो? सब्जेक्ट अब्जेक्ट इन्भर्जन, हैन? हामी के गरिदिन्छौँ? यो मेनी ट्रिजलाई अगाडि ल्याउँछौँ। कतिले के गरिदिन्छ? कतिले यो ट्रिजलाई अगाडि ल्याइदिन्छ, हैन? यो मेनी ट्रिज भयो के अब्जेक्ट, किनभने she subject, has planted verb र मेनी ट्रिज यो नाउन फ्रेज हो। यो मेनी कसको लागि आएको? ट्रिजकै लागि आएको हो। त ट्रिज एक्लै आउँदैन नि, फेरि यो मेनी ट्रिज आउँछ अगाडि है। कति विद्यार्थीले यस्तो मिस्टेक पनि गर्छ, यो मेनी मात्र अगाडि ल्याइदिन्छ, कतिले यो ट्रिज मात्र अगाडि ल्याइदिन्छ, होइन नि? यो मेनी ट्रिज धेरै रुखहरू एउटै कुरा हो के, नाउन फ्रेज हो, अब्जेक्ट हो, यो दुइटै एकैपटक आउनुपर्छ। त के भइहाल्छ यहाँ हेर्नुहोस् है, मेनी ट्रिज, हेर्नु है एम क्यापिटल भइरहेछ फर्स्टमा हो नि त, मेनी ट्रिज हो, यो आयो। अब यो ह्याजलाई के गर्छौँ हामी भन्नुहोस् त? मेनी ट्रिज ह्याज त हुँदैन, किनभने ह्याज सी सिङ्गुलर थियो, एक वचन सिङ्गुलर थियो त ह्याज थियो। अब मेनी ट्रिज त प्लुरल छ, त त्यसै गरी ह्याज र ह्याभ पनि एउटै ग्रुपको हो। के बुझ्नुपर्छ हामीले कि यो ह्याज र यो ह्याभ है एउटै ग्रुपको हो के, यो पनि सब्जेक्ट अनुसार हुन्छ, सिङ्गुलर भए ह्याज, प्लुरल भए ह्याभ भइहाल्छ। त्यही भएर हामी यो ह्याजलाई ह्याज नलेखिकन हामी ह्याभ गर्छौँ के। यो धेरै विद्यार्थीले यहाँ गल्ती गर्छ के, बेसिक लेभलका जो विद्यार्थी हुन्छ नि धेरैले गल्ती गर्छ। अब भन्नु होला कि यो ह्याज ह्याभ किन भइरहेछ त, यो सब्जेक्ट भर्ब एग्रिमेन्ट कन्कर्ड भन्ने च्याप्टर छ के, त्यसमा मैले पुरै डिटेल पढाएको छु है। त यदि यो जान्नु मन लाग्यो नि किन ह्याज भइहाल्छ, किन ह्याभ भइहाल्छ, कुनै बेला इज भइहाल्छ, आर भइहाल्छ, त हुन चाहिँ बेसिक कुरा हो। र यदि यो जान्न मन लाग्छ भने यही वाट्सएप नम्बरमा, यहाँ दिएको जुन वाट्सएप नम्बर छ नि, यसमा के गर्नुहोला, सब्जेक्ट भर्ब एग्रिमेन्ट लेखेर पठाउनु होला। सब्जेक्ट भर्ब एग्रिमेन्ट लेखेर पठाउनुहोस्। यस्तै मतलब यस्तै एकदमै सजिलो तरिकाले मैले सब्जेक्ट भर्ब एग्रिमेन्टको बेसिक कुराहरू सिकाएको छु, त्यो म भिडियो फरवार्ड गरिदिन्छु है, रेकर्डेड भिडियो छ। त्यही भएर यो किन भइरहेछ, हुन चाहिँ सिम्पल कुरा, यो सिङ्गुलर थियो त ह्याज भयो, यो प्लुरल छ त ह्याभ भयो। सब्जेक्ट अनुसार ह्याज ह्याभ पनि उस्तै हो, नुन जस्तै है, सब्जेक्ट अनुसार फरक पर्छ। यो भयो। त्यसपछि अगाडिको कुरा गरौँ। यो प्लान्टेड त V3 छ। अब भन्नु होला कि यो प्लान्टेड V3 किन छ, प्लान्टेड त V2 पनि हो, तर यहाँ प्लान्टेड V3 नै हो के, किनभने योभन्दा पहिले मैले लेखिदिएको छु नि त कि ह्याज have ह्याडसँग V3 मात्र आउँछ के। यो हालाकि यो प्लान्टेड जुन छ नि V2 पनि हो, तर यहाँ V2 छैन, किनभने V2 एक्लै आउँछ के, र यहाँ त ह्याजसँग आएको छ। त जसरी is am are was वरसँग V4 मात्र आउँछ, त्यसै गरी ह्याज have ह्याडसँग V3 मात्र आउँछ। जसरी कि shall, will, can, could, may, might, must, need पछि V1 मात्र आउँछ के, बुझ्नुभयो होला नि। ल त यो भइहाल्यो। अब यो प्लान्टेड V3 मात्र छ, त V3 को के गर्न भनेको छु, यहाँ हेर्नुहोस्, यही छ सब थोक। V3 को के छ, बिन प्लस V3। त हामी गरिदिउँ। यो V3 को दुईटा पार्ट के भयो, एउटा भयो बिन र अर्को भयो V3। त प्लान्टेड त आफैमा V3 छ, प्लान्टेड त many trees have been planted. अब यो सी को के गरिदिन्छौँ हामी, उता लगिदिन्छौँ, लास्टमा इन्भर्जन हुन्छ नि त, के भइहाल्छ यो बाई हर हुन्छ। ठिक छ। अब एक्जाम्पल नम्बर 5 लिउँ है। Rahul cut the cake yesterday. सबै ट्विस्टेड क्वेसन छ के है, हेर्नुहोस्, Rahul cut the cake yesterday. अब यसमा हामी सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउँ है त। राहुल भइहाल्यो सब्जेक्ट, कट भइहाल्यो भर्ब, the cake भइहाल्यो अब्जेक्ट र यस्टरडे भइहाल्यो एडभर्बियल के। एडभर्बियल जुन हुन्छ नि त्यसलाई टच गर्नु हुँदैन, त्यो जस्ताको त्यस्तै जहाँ छ त्यहीँ छोडिदिनुहोस्, मतलब भएन के। हामीलाई त के चाहियो रे, सब्जेक्ट अब्जेक्ट इन्भर्जन के, सब्जेक्ट अब्जेक्ट इन्भर्जन चाहियो नि। त राहुल सब्जेक्ट, कट भइहाल्यो भर्ब र केक भयो अब्जेक्ट, यो केकलाई नै अगाडि ल्याउने। त हेर्नुहोस् के भइहाल्छ, the cake. Okay, अब कुरो आयो कट। यो कट हो के? यसै मध्येबाट होला नि त कुनै। यो सियुटी कट यही मध्येबाट हुनै पर्छ। त के हो त? भन्नुहुन्छ सर कट त V1 हो। होइन। किन होइन? किनभने राहुल भनेको त सिङ्गुलर सब्जेक्ट हो नि त। त राहुलसँग V1 आउँदैन, राहुलसँग V5 आउँछ है। राहुलसँग त्यो भने चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टवाला पठाउनु होला, म त्यसमा पठाइदिन्छु कि। त राहुल भनेको त तपाईँको सिङ्गुलर सब्जेक्ट हो नि, त राहुलसँग V1 आउँदैन। त यो V1 नभए यो कट भनेको V2 हो। किनभने तपाईँहरूलाई थाहा होला नि त कटको पुटको V1 V2 सब सेम हो, हो कि होइन? त यो कट V1 नभइकन यो के हो त? V2 हो। किन V2 हो? किनभने राहुलसँग V1 लाग्दैन, त यो V2 हो। त V2 मा हेर्नुहोस् यहाँ के छ, V2 मा was were plus V3। त केकले के लिन्छ? केकले के लिन्छ? ट्रिज भइदिएको भए त वेयर लिन्थ्यो, ट्रिज वेयर। तर केक सिङ्गुलर छ, त केकमा के लिन्छ? वाज। त लेखिदिनु त केक वाज। ओके, अब V3 चाहियो त कटको V3 पनि कट नै हुन्छ है। त the cake was cut हैन। राहुललाई लास्टमा लानु पर्यो कि परेन है? The cake was cut अनि राहुलको के भइहाल्छ? बाई राहुल है। किनभने प्रोनाउन थियो, हीको हिम हुन्थ्यो, सीको हर हुन्थ्यो, तर यो नाउन छ नि त, नाउनको त चेन्ज गर्ने कुरै आएन। राहुलको बाई राहुल। टाइम जुन छ नि एडभर्बियल यस्टरडे, यस्टरडेको यस्टरडे नै छोड्नुहोस् है। मलाई लाग्छ बुझ्नुभयो होला। अझै बाँकी छ यसको केही कुराहरू, मोडलको बाँकी छ है, युज टु अट टुवाला बाँकी छ, ठिक छ, र अरू जेनरल रुलहरू पनि बाँकी छ। त अर्को पार्टमा म त्यो डिटेल लिएर आउनेछु, ठिक छ है। र तपाईँहरूलाई यो आज जुन पढाएँ नि त्यसबाट के एक्सर्साइज गर्न मन लाग्छ, मन लाग्ला नि कि सिके कि सिकेन, एक्सर्साइज भए हुन्थ्यो। एक्सर्साइज यदि चाहियो भने यहाँ यो वाट्सएप नम्बरमा हैन प्यासिभ भोइस एक्सर्साइज लेखेर म्यासेज गर्नुहोस्, म तपाईँहरूलाई 10वटा क्वेसन पठाउँछु र तपाईँहरू सल्भ गरेर मलाई पठाउनु होला र म त्यो चेक गरेर तपाईँहरूलाई फिडब्याक दिनेछु। Okay, see you in the next video.